माघे सङ्क्रान्ति अथवा मकर सङ्क्रान्ति यो दिन भन्ने बित्तिकै जो कोहीलाई झट्टै याद आउने चाकु नै हो। चाकु उत्पादन कसरी हुन्छ? चाकु उत्पादन गर्दाखेरिको पहिलो चरणमा पर्दछ यो काम।
चाकु भनेको शब्द नै गुलियो,
मन पर्ने भएर यी दुई झोला।
काठमाडौँ टोखा 3 मा आइपुगेका छौँ। नेपालको सबैभन्दा बढी चाकु उत्पादन हुने क्षेत्र पनि हो र यसरी यो चाकुलाई धेरै बेरसम्म यसरी चाहिँ यसमा घुमाएपछि त्यो चाकुमा परिणत हुन्छ। यो समयमा अत्याधिक मात्रामा चाकुको उपभोग हुने गरेको उत्पादकहरूले बताउने गरेका छन्।
2 महिना चाहिँ हामी नियमित यो चाकु बनाउँछौँ।
न्यानो पार्ने काम गर्छ चाकुले।
माघे सङ्क्रान्तिको सबैलाई शुभकामना।
केही प्रडक्सनबाट भए पनि चिनिरहेछ जताततै भनेर प्राउड फिल हुन्छ कहिलेकाहीँ।
यो उहाँहरूले यहाँ यो भाँडोमा चाहिँ सक्खर खनाउँदै हुनुहुन्छ र यो भट्टी हो। यो भाँडोलाई अत्याधिक ताप दिएर सक्खरलाई पगाल्ने काम गरिन्छ, जुन चाकु उत्पादन गर्दाखेरिको पहिलो चरणमा पर्दछ यो काम। पगालेको सक्खरलाई यसरी एकछिन सेलाउनका निमित्त राखिन्छ। यहाँ खनाएर त्यसको तापक्रम नाप्ने काम हुन्छ दोस्रो चरणमा। यो तपाईँहरूले देखिराख्नु भएको छ, यो चाकु बनाउने तेस्रो प्रोसेस हो। अहिले आधुनिक रूपमा चाहिँ मेसिनको प्रयोग गरेर बनाइएको भए पनि पहिला चाहिँ यसको प्रोसेस अलिक अलगै भिन्न खालको हुन्थ्यो र अहिले प्रविधिसँग मानिसहरू जोडिरहेका छन् र जसरी हुन्छ सजिलो तरिका अपनाउँदाखेरि अहिले यो मेसिन यसरी प्रयोग गरेर र यसरी यो चाकुलाई धेरै बेरसम्म यसरी चाहिँ यसमा घुमाएपछि त्यो चाकुमा परिणत हुन्छ र त्यसलाई त्यसपछि प्याकेजिङमा जान्छ। यहाँ चाहिँ उत्पादन भएको चाकुलाई अहिले प्याकिङ गर्ने काम भइरहेको छ। तपाईँलाई म जानकारी गराउँ कि चाकु चिसो महिनामा मात्रै किन बढी उपभोग गरिन्छ, अझ माघे सङ्क्रान्तिको दिन यसलाई विशेष रूपमा किन उपभोक्ताले बढी प्रयोग गर्छन् भन्ने कुरामा चाहिँ एउटा विश्वास पनि के छ भने चाकुले शरीरको चिसोलाई चाहिँ नाश गर्ने काम गर्छ र चाकु एउटा पौष्टिक आहारका रूपमा पनि पहिलेदेखि लिने गरिएको प्रचलनमा छ। शरीरको चिसोलाई नाश गर्नका निमित्त पनि चाकुले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेको विश्वास छ जनमानसमा र त्यो कारणले पनि चिसो महिना अझ माघे सङ्क्रान्तिको दिन विशेष गरेर चाकु उपभोक्ताले बढी प्रयोग गर्ने गरेका छन्। चाकुको गुणको विषयमा पनि धेरै मानिसहरू चाहिँ बयान गर्ने गर्छन् होइन, यसको गुण के हो खासमा चाकुको?
चाकुको गुण भनेको जसकी हाम्रो चाकु भनेको शब्द नै गुलियो होइन। गुलियो शब्द तपाईँको के भन्दाखेरि योभन्दा 100 वर्ष अगाडि तपाईँको चक्लेटहरू त थिएन। नेपालको एउटै मात्र चक्लेट भनेको त्यो हो चाकु। अब त्यो चाकुलाई चाहिँ अब विभिन्न तरिकाले खान्छन्। कोहीहरूले कोही कसैले चाहिँ अदुवासँग मिसाएर खान्छन् भने कोही कसैले नरिवल, अब कसैले बदामहरूसँग, कसैले अरू अरूको फ्लेभरमा त हुन्छ। तर चाकुको मेन चाहिँ विशेषता भनेको चाकु भनेकै गुलियो हो। गुलियोको क्यान्डीको रूपमा चाहिँ प्रयोग गरिन्छ।
अनि औषधिजन्य रूपमा पनि यसलाई लिने गरिन्छ, चिसोमा चिसो भगाउनका निमित्त पनि भन्ने गरिन्छ। यसमा कतिको विश्वास गर्नुहुन्छ?
विश्वास त नगरेको भए अहिलेसम्म हाम्रो त तपाईँको यो टोखा चाकुको विशेषता नै रहँदैन। किन भन्दाखेरि चाकुले औषधिको रूपमा के काम गरिन्छ भन्दाखेरि जाडो महिनामा तपाईँको न्यानो पार्ने काम गर्छ चाकुले, अनि इम्युनिटी पावर बढाउँछ। जसै कि सुत्केरी महिलाहरूको अहिले बच्चा जन्मिनासाथ इम्युनिटी पावर धेरै कम हुन्छन्। त्यो बेला भनेको त भिटामिन सेटामिन खाने पनि थिएन होला। त्यो बेला त दुध कम मात्रामा आउने हुन्थ्यो। आउने भएको हुनाले धेरै जसो चाहिँ यो चाकुहरू खुवाउने अहिलेसम्म पनि चलिरहने चलन चल्ती छ। सुत्केरी महिलालाई चाकु खुवाउने, चाकु घिउहरू खुवाउने चलन अहिलेसम्म पनि छ। त्यही भएर औषधिको रूपमा प्रयोग चाहिँ धेरै जसो यसमै गरिन्छ।
तपाईँले उत्पादन गरेको चाकु चाहिँ कहाँ कहाँसम्म पुग्छ?
विभिन्न देशमा पनि जान्छन्, जस्तो कि अब बाहिर पनि, जस्तो कि Australia, Europe, America, China, Japan होइन, ठाउँ ठाउँमा पनि चाकु चाहिँ जान्छन्। तर त्यहाँ जानलाई चाहिँ गुणस्तर मापदण्डको क्रेटमा राखेर मात्रै हामीले चाहिँ पठाउने गरेको छ। लगभग हाम्रो चाहिँ यहाँ मात्रै हाम्रो चाहिँ 20 जना जति छन्। अनि उता मेरो आफ्नै आफ्नै 4वटा जति कम्पनी छन्, जस्तो कि कान्छो भाइले पनि उता सम्हाल्छ, माइलो भाइले यहाँ यता सम्हाल्छ, दिदीले चाहिँ उता। लगभग लगभग सबै ठाउँमा गएर हाम्रो चाहिँ 50 जना जति स्टाफ चाहिँ छन्। चाकु खाने चाहिँ अब माघे सङ्क्रान्तिकै लागि मात्रै स्पेसलाइटी रूपमा खाइन्छ, यमरीको पूर्णिमाको लागि खाइन्छ। अरू बेला भनेको तपाईँको गर्मी महिनामा धेरै जसो चाकु थोरै खाँदा पनि मान्छेलाई गर्मी हुन्छ, त्यही भएको हुनाले खाना उपयुक्त टाइम चाहिँ यही हो।
आम्दानीको हिसाबले कस्तो छ?
आम्दानीको हिसाबले खासै ठिकै छ। अब सबैजना कर्मचारीलाई अब होइन तलब सलब दिएर जस वर्ष दिनलाई चाहिँ हामीलाई चाहिँ खाना लाउनलाई चाहिँ पुग्छ।
कहाँ आउनु भएको हजुर?
चाकु किन्न आने टोखामा।
ए, चाकु मनपर्छ तपाईँलाई?
आमै ल हेर्नु यहाँ कति किनेको छु, मन पर्ने भएर यी दुई झोला। बनाउने पनि राम्रो तरिकाले बनाउँदो रहेछन्, अब सस्तो पनि रहेछ अन्त भन्दा होइन पसलको भन्दा। त्यही भएर अब यसलाई चाहिँ माघे सङ्क्रान्तिमा यति घिउ राख्ने, अनि त्यहाँबाट यो चाकु र घिउ मजाले घाममा बसेर खाने, अनि माघे सङ्क्रान्ति मनाउने।
अब कहाँ पहिला त हातले फिट्नुपर्ने तान्नुपर्ने, अहिले अब आधुनिक हिसाबमा मिसिनले फिट्छौँ। सेलाउन पनि अहिले अब बोराहरूमा सेलाउँछौँ। पहिला त ढुङ्गामा सेलाउने अनि हातले तान्ने गर्थ्यो। अब पहिला प्लास्टिक नभए बेला त पहिला पाटमा राख्ने रे, अहिले प्लास्टिक आएछ, प्लास्टिकमा प्याक। अब यही प्लास्टिक पनि फेरि अर्को टाइपबाट टाटो राख्दा यसमा पनि केही होला भन्ने भएर अब फेरि अर्को अलिक बाक्लोमा प्याकिङ गर्ने भन्ने सोच गरिरहनु भएको छ। मानव स्वास्थ्यको लागि अब ख्याल गर्दै सरसफाइमा ध्यान दिँदै हामीले उत्पादन गरेर अब यो 2 महिना चाहिँ हामी नियमित यो चाकु बनाउँछौँ।
माघे सङ्क्रान्तिको मुख्य विशेषता अब घिउ चक्कर चाकु खाने दिन हो होइन। अब त्यो त हामी खान्छौँ, तर त्यो कहाँबाट आउँछ त, कसरी बन्छ, वास्तविकता रुटमा कसरी पुग्ने होला भनेर यहाँ मेरो अब भनौँ न लगभग 100 वर्ष पुग्नु लाग्नु भयो आमाले पनि चासो व्यक्त गर्नुभयो आज। त्यो कहाँ टोखा जाउँ न चाकु बनाएको हेर्न भन्नुभयो। फ्याक्ट्री भनौँ न, अब यो हाम्रो चाहिँ नि होममेड फ्याक्ट्री अथवा लोकल फ्याक्ट्रीलाई हेरियो, बुझियो, जानियो, देखियो, त्यो एकदम खुसी। I'm so happy. माघे सङ्क्रान्तिको सबैलाई शुभकामना। अनि यो चाकु बनाएको नि अलिकति सफाइ हो, देख्दाखेरि खुसी पनि लागेको थियो। हामी सहज रूपमा त्यसलाई ग्रहण गर्न सक्ने अवस्था देखियो। जाडोले लिएको सर्दी भगाउनुहोस्, यही भन्न चाहन्छु।
यहाँ चाकु बेचिराख्नु भएको छ तपाईँ, आफ्नै उत्पादन हो?
हजुर हो, आफ्नै उत्पादन हो।
ए, कति वर्ष भयो यसरी उत्पादन गर्न लाग्नु भएको?
यो उत्पादन भएको चाहिँ करिब 20 वर्ष भयो कि हाम्रो म जन्मिनुभन्दा पहिल्यैदेखि बाबाले सुरु गर्नुभएको थियो, भनेपछि 25 वर्ष जति भयो होला, 20-25 वर्ष।
हजुर, हामी यो टोखा बजारमा घुमिरहेको छौँ होइन, जताततै यो चाकु बेचिरहेको मानिसहरू देखिरहेको छौँ कि उत्पादकहरू देखिरहेका छौँ। यो चाकु बजार भन्दा कस्तो लाग्छ तपाईँलाई टोखा बजारलाई?
चाकु एकदम प्राउड लाग्छ कि अब टोखा अब परिचित छ नि त, जहाँ जहाँ जताततै चिनिरहेको छ, चाकुको नामबाट भए पनि, जे एउटा केही प्रडक्सनबाट भए पनि चिनिरहेछ जताततै भनेर प्राउड फिल हुन्छ कहिलेकाहीँ।
माघे सङ्क्रान्ति पनि आउँदैछ, चाकुको व्यापार यतिखेर अलिक बढी पनि हुन्छ। कहाँदेखि उपभोक्ताहरू कहाँदेखि आउनुहुन्छ यहाँ?
टाढा टाढाबाट आउनुहुन्छ, धेरै जसो चाहिँ नुवाकोटबाट आउनुहुन्छ, अनि ललितपुरबाट पनि कोही आउनुहुन्छ, त्रिशुलीबाट आउनुहुन्छ, हरेक ठाउँबाट आउनुहुन्छ।
यो टोखाको चाकुलाई चाहिँ स्पेसल भन्छन् कि मानिसहरू, उपभोक्ताहरू पनि होइन, अलिक बढी रुचाइएको पनि पाइन्छ। त्यो कारण के हो?
चाकु अब यो पुरानो एउटा त यहीँ बनेको भनेर भनिन्छ होइन, पहिला पहिला त सक्खर यहीँ उत्पादन गरेर सबै यहीँ बनाएको भनिन्छ। अनि यो यहाँकोमा त्यो प्योरिटी छ के, अरू अरू ठाउँबाट त्यति इम्प्योरिटिजहरू पनि होला होइन, यहाँ चाहिँ एकदम प्योर फर्ममा मात्र भइरहेको हुन्छ नि त, अनि बनाएर हुन्छ राम्ररी, अनि त्यही भएर त्यो राम्रो प्रडक्सन भएकोले चाहिँ हरेक ठाउँमा प्रचलित छ।
चाकु उपभोक्तालाई के भन्न चाहनुहुन्छ?
अब यस्तै प्रडक्सनहरू स्टप नगर्नु होला, जति गरिरहनु भएको छ त्योभन्दा अझै यसलाई ब्रान्डिङ राम्रो गरेर लानु होला, अनि विदेशमा पनि चिनाउनु पर्छ भनेर भन्न चाहन्छु।
कहाँ कहाँबाट आउनुहुन्छ यहाँ टोखामा यो चाकु किन्नलाई?
ए, यहाँ त अब जताततैको आउँछ, जो त्यही अब सामाक्षीबाट भन्छ, कोही अब भक्तपुर पाटनबाट, जहाँ पनि त्यो भिडियो हेरेर आएको भनेर आउनुहुन्छ।
ए, भिडियो पनि सोसियल मिडिया हाल्नुहुन्छ।
हजुर हजुर।
अहिले के छ यो यसको माग कतिको छ बजारमा, उपभोक्ताहरूले कतिको रुचाइरहन्?
माग त यसको धेरै छ। अब यो माघे सङ्क्रान्ति नजिक नजिक भएर होला अब पुर्याउन सकिरहेको छैन जे होस् ग्राहकहरूलाई। यो त अब भयो धेरै वर्ष भयो, पहिला अब बाजेदेखि नै सुरु भएको भन्छ, अब मलाई त्यति याद थिएन।
असाँच्चै तपाईँले आफ्नो दैनिक जीवनमा चाकुको कतिको उपभोग गर्दै आइराख्नु भएको छ? माघे सङ्क्रान्ति नजिकै आउँदैछ, पक्कै पनि तपाईँले माघे सङ्क्रान्तिमा त चाकुको उपभोग गर्दै आइराख्नु भएको छ होला। यतिखेर माघे सङ्क्रान्तिमा चाकुको उपभोक्ताहरू बढ्ने हुनाले उत्पादकहरूलाई भ्याइ नभई छ चाकु उत्पादन गर्न। र यतिखेर हामी टोखामा छौँ। टोखामा नेपालको सबैभन्दा बढी चाकु उत्पादन हुने क्षेत्र पनि हो। यहाँबाट हामीले चाकु उत्पादनदेखि बजारसम्म र उपभोक्तासम्म पनि हामीले कुराकानी गऱ्यौँ, तपाईँलाई यो जानकारी गरायौँ हामीले टोखाबाट। र टोखाको बजार घुमिरहँदाखेरि पक्कै पनि हामी सडकको छेउतिर पेटीतिर चाकु र तिलको लड्डुहरू अत्याधिक मात्रामा देखिरहेका छौँ। उत्पादकहरूले यो बिक्री वितरणका लागि राखिराख्नु भएको छ र वर्षौँ पहिलेदेखि यहाँका उत्पादकहरूले चाकु उत्पादन गर्दै आइराख्नु भएको जानकारी पनि हामीले तपाईँलाई गरायौँ।